हाम्रो यो बलात्कार विरुद्धको कुराहरू अहिले हामीले गर्न गइरहेका छौँ। त्यही भएर अलिक रिस्क लिएर गरिरहेका छौँ। त्यही भएर हजुरहरू आफैले पनि बुझिदिने कुरा हो। सबैजनाले अलिअलि डिस्टेन्समा बसेर यो सबै कुरा हामीले काम कुरा आफ्नो काम कुरा पुरा गर्नुपर्छ। यति भन्दै म आफ्नो काम चाहिँ हामी सबै आफैले आफ्नो अगाडि पछाडिको साथीलाई नछुने गरी एक एक मिटरको डिस्टेन्स त हामी बनाउन सक्दैनौँ होला, तर पनि हामी अगाडि पछाडिको साथीलाई नछोयो भने त्यतिकै पनि हुन्छौँ।
रूपमा हेर्ने हो भने विभिन्न महिलाहरू बलात्कारको शिकार हुन गएका छन्। यसैको विरुद्धमा हामी सबै युवाहरू बोल्नुपर्छ र सम्बन्धित निकायसम्म हाम्रो ध्यान जाओस् भन्ने उद्देश्यले हामीले यो कार्यक्रम आयोजना गरेका हौँ। यहाँ यो कार्यक्रममा विभिन्न ठाउँबाट साथीहरू जस्तो सानापा 10 मदनाबाट पनि थुप्रै साथीहरू आउनुभएको छ यो कार्यक्रममा सहभागी हुन, यो प्रोटेस्टमा सहभागी हुन। र पछिल्लो केही दिनमा देशभरि नै यो बलात्कार विरुद्धको आवाज उठिरहेका छन्। विभिन्न ठाउँबाट विभिन्न युवाहरूले आफ्नो आक्रोशहरू पोखिरहेका छन् र।
यहाँ उपस्थित सम्पूर्ण स्थानीय बासिन्दा, त्यसै गरी युथ अफ सल्यानका मेम्बर अनि यहाँ उपस्थित प्रहरीज्यूहरूमा म अर्पणा केसीको तर्फबाट न्यानो अभिवादन प्रकट गर्न चाहन्छु। कुनै समय थियो जब हामी यसै गरी यहाँ जस्टिस फर निर्मला पन्त भनेर यसै गरी र्याली लगाइरहेका थियौँ र त्यो घटना घटेको आज 3-4 वर्ष हुँदा पनि खै त निर्मलाले जस्टिस पाएको? त्यो घटना घटेको आज 3-4 वर्ष भइसक्यो। के सरकारले कानमा कपास हालेर बसेको छ? कुनै पनि रातो कारपेटमा टेकेर चिल्लो गाडीमा चढ्दैमा कुनै सरकार बन्दैन। र आज हामी यही ठाउँमा जस्टिस फर सम्झना भनेर कराइरहेका छौँ। हिजो निर्मला, आज सम्झना, भोलि को हुने हो? भोलि हामी जो कुनै पनि हुन सक्छौँ। आफ्नै समाजमा, आफ्नै घरमा, स्वर्गमा बस्न जानु, आफ्नै टोलमा, आफ्नै छर छिमेकमा नारी सुरक्षित छैन। नारी सुरक्षित हुनलाई ऊ कसैको दिदी, कसैको बहिनी हुनुपर्छ वा कसैको श्रीमती। के महिला अधिकारमा त्यो अधिकार पर्दैन र?
दिनमा निर्मला हत्याकाण्ड आयो, आज सम्झना हत्याकाण्ड आएको छ। भोलिका दिनमा खोइ मेरै बहिनीको हत्याकाण्ड आउने हो कि यो देशमा? मेरै बहिनीको हत्यारालाई पत्ता लगाउन पनि 10 वर्ष कुर्नु पर्ने हो कि? यसर्थ आदरणीय युवा साथीहरू, हामी यसका विरुद्धमा आफ्नो चर्को आवाज बुलन्द गर्नुपर्ने जरुरत रहेको छ। आदरणीय युवा साथीहरू, म एउटा कुरा के निवेदन गर्न चाहन्छु भनेपछि देश परिवर्तनका संवाहक हामी युवाहरू विधिको शासन कानुनलाई मान्दै आइराखेको कुरा पनि निवेदन गर्न चाहन्छु। नेपालको संविधान 2072 नेपाल सरकारले फलोअप गरेको छैन। नेपाल सरकार सम्बन्धित निकायहरूले एउटा पीडित चेलीले न्याय पाउनुपर्छ भन्दै गर्दाखेरि आज बिचमा शान्तिपूर्ण प्रदर्शन रोकिएको छ। यस भोलिका दिनमा यस्तै अवस्था अन्य अन्य सेक्टरमा पनि आउने गर्दछन्। यसका विरुद्ध हाम्रो यति जति यो सल्यान युवाहरूको आवाज छ, एक भएर आउनुपर्ने जरुरत देख्छु म।